फाइनली गाइस, खुसीको दिन है।
के खुसीको दिन भन्दाखेरि चाहिँ गाइस होइन, हाम्रो गाई ब्याइसकेको छ। भेटनेरी डक्टर बनिन्छु भनेर सुनेको चाहिँ पहिला पोहोर सालदेखि। तर गाई ब्यायो आयो खुसी भनेर मात्रै भएन कि, त्यसलाई मजाले स्याहार्नु पर्ने हुन्छ है। सो यहाँ भनेपछि बाबाले अलिक मर्मत गर्नुहुँदैछ है हाम्रो यहाँ गाईको गोठलाई। चिकन मोमो है, र यहाँ छ कर्ची मर्ची। So hello everyone, welcome to our new vlog है। र यहाँ भने चाहिँ हामी चाहिँ खासमा चाहिँ कुखुरा पुऱ्याउनु लागि आएको हो। कुखुरा रुँगिरहेको छौँ रोडमा। हामी दुईजना मात्रै होइन नि, फेरि हाम्रो भाइ पनि छ यहाँ पछाडि। फिगो रुँगे यता। अँ हेर्छ फिगो। कुखुरा चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ हजुरले। पोल्ट्रीको गाडी पर्खिरहेको छौँ, गाडी आएको छैन कि होइन। निकाल्छ, अघि निकालेको, आइपुग्यो हाम्रो गाडी। अङ्कल, ओइ। फिगो, फिगो। अङ्कल, अङ्कल भाग्यो। धन्न आइपुग्नु भयो हाम्रो अङ्कल चाहिँ। अब हाल्नुपर्छ है गाडीमा, त्यहाँदेखि जाने हो। छ्या, मलाई त साह्रो पऱ्यो, अब त आउँदिनँ कुखुरा रुँग्नु पनि भनेर चाहिँ म भन्दिनँ हो। छ नि हाम्रा घरका मान्छेहरू कसै कसै यहाँ हो, साह्रो परिरहेको अवस्था। फिलहाल पनि घरतिर फर्किँदैछ है, गाडीमा पठाइसकेको छौँ कुखुरा। दोकानबाटै गाडी पठाउँछ नि त लिनको लागि। अब अझै छ कुखुरा, लगभग 120 समथिङ छ अझै कुखुरा है घरमा। त्यो पनि अब कहिले उठाउने हो। त्यो त मेरो भेष होइन त लगाएको। हो, हो। हो, यसले मेरो भेष लगाएछ।
आमाले मलाई यो मेरो बर्थडेमा किनिदिनु भएको होइन क्या।
ल जाउँ, मैले चिया खाएको छैन, भोक लागिसक्यो।
हाम्रो केक सक्यो।
केक पनि छ अझै घरमा खानु।
केक सक्यो भन्नु।
केक सक्यो, मम्मी र बाबाले खाएर भन् नभन त्यस्तो, त्यस्तो भन्छस्?
मैले भनेकै छुइनँ, अहिले केक सक्यो मात्रै भन्दैछु।
यसले त्यस्तो भन्दैछ है।
ओ।
लु, अलिक छिटो नि त।
भारी भएर म।
भारी आम्मा मामा। भारी हुन रे।
फाइनली गाइस, खुसीको दिन है।
के खुसीको दिन भन्दाखेरि चाहिँ गाइस होइन, हाम्रो गाई ब्याइसकेको छ। एउटा गाउँमा बस्ने व्यक्ति होइन, जस्तै फार्मरलाई चाहिँ आफ्नो घरमा यसो गाई ब्याउँदा कतिको खुसी हुन्छ भन्ने चाहिँ अब मलाई मात्रै याद छ गाइस है। अब कतिपयले महसुस गर्नुभएकोलाई त्यो खुसी होइन बहिनी?
हजुर।
कस्तो मजाले चाटिरहेको छ है। देख्नु बाबा, बाबा, देख्नु, आमाको माया यस्तो हुन्छ, ऊ हेर्नु चाटेको। सो गाइस, आमाको माया है, देख्न सक्नुहुन्छ हजुरहरूले।
नउठै बहिनी, नउठै।
ट्राई गर्छ भने एकछिन, एकछिन, एकछिन बस्नुहोस्।
ओए, टाउको, टाउको ठोकिन्छ।
होइन, एकछिन ट्राई गर्छ नि उठ्नु, आफै उठेर खान्छ नि।
यता आउँछ नि।
So well, look at this, कस्तो मजाले सुतिरहेको छ है हाम्रोमा यहाँ। म र नानी, यता म, यता नानी हेर्नु नि। अहिले भनेपछि हाम्रो खाना खाने समय भइसकेको छ है। हामी चाहिँ पालो गर्दै खाँदैछौँ। मम्मीहरूले, बाबाले खाइसक्नु भएको छ र बहिनी खाइसकेको छ है। अहिले चाहिँ मेरो पालो रहेको छ। सब्जी यहाँ छ है त, साग, त्यहाँदेखि यहाँ छोला, त्यहाँदेखि हिजोको सुप, त्यहाँदेखि मैले यहाँ अन्डा अम्लेट बनाउँदैछु है। देख्न सक्नुहुन्छ हजुरहरूले, अम्लेट बन्दैछ, अम्लेट। ए, अम्लेट बनिँदैछ। यस्तै छ है त आजको। आजको सबैभन्दा मेहनती है, अब भन्दा केही खेर जाँदैन, मेरो बहिनी। यो चाहिँ अब यस्तो स्याहार्यो गाईलाई होइन, यो चाहिँ अब के को लक्षण भन्दाखेरि अब भेटनेरी डक्टरकै लक्षण चाहिँ छ, तर क्लास 10मा भोलि चाहिँ मार्क्स कस्तो ल्याएर साइन्स कस्तो लिन्छ हो। भेटनेरी डक्टर बनिन्छु भनेर सुनेको चाहिँ पहिला पोहोर सालदेखि। अजालाई फोन गरेर बोलाएको है त, अजाको फोनै लागेको थिएन नि त, ऊ अजा आइपुग्नु भएको छ। यता बहिनी, बहिनी चाहिँ अहिले के खाएको बहिनी? बिगौती खाँदैछ है त। बिगौती, यो चाहिँ एज अ मेडिसिन पनि लिन्छौँ है कतिपयले। यहाँ चाहिँ फेरि टिका लाउने कार्यक्रम भइरहेको छ हो हाम्रो। फेरि अब अलिक बुढापाका भनेको हाम्रो घरमा फेरि अझै हो। सक्यो टिका लगाएर? अँ, ऊ टिका लगाइहाल्यो त अन्त मजाले। लु खानु अझ। मैले खाइरहेको छु, खाँदैछु, खाँदैछु मेरो पनि छ। गाई त ब्यायो, सबैले देखिहाल्नु भयो होइन, तर एकछिन पर्खिनु है। तर गाई ब्यायो आयो खुसी भनेर मात्रै भएन कि, त्यसलाई मजाले स्याहार्नु पर्ने हुन्छ है। अब बस्तीमा बस्ने मान्छेहरूलाई त याद छ, उहाँहरूलाई त याद छ है, कतिको स्याहार्नु पर्ने हुन्छ, कसरी स्याहार्नु पर्ने हुन्छ, फाँचो सेक्नु पर्ने हुन्छ। र बाइ the way मैले फाँचो देखाइनँ है मैले भ्लगमा, किन भन्दाखेरि लास्ट इयर गाई ब्याउँदाखेरि पनि धेरैजनाले भन्नुभएको थियो कि भाइ फाँचो चाहिँ नदेखाउनु, गाई दुको नदेखाउनु है भन्नुभएको थियो। एक प्रकारले हो कि नदेखाउनु पर्ने हो कि यस्तो टाइपको पनि लाग्यो है। हुन त म त्यस्तो कुरामा खासै बिलिभ त गर्दिनँ, तरै भए तापनि योपालि चाहिँ देखाएको छुइनँ है त। म के भन्दै थिएँ अघि भन्दा, गाईको कुरा हुँदै थियो है त। गाई अब स्याहार्नु पर्ने हुन्छ, फाँचो सेक्नु पर्ने हुन्छ, त्यो मात्रै नभएर बाछालाई मजाले केयर गर्नुपर्ने हुन्छ, बाछा तङ्ग्रुन्जेलसम्म मजाले हेर्नुपर्ने हुन्छ। बाइ the way, हामीले त्यो बाछालाई अहिले नै हामीले त्यो घाँटीमा बाँध्दैन है। बाछालाई बाँध्ने भनेको लगभग 3 दिन बाद मात्रै होला सायद, 3 दिन बाद हो कि 4 दिन बाद हो बाछालाई चाहिँ त्यो घाँटीमा दाम्लो लगाएर बाँध्ने। अहिले चाहिँ बाँधिन्छ तर खुट्टामा बाँधिन्छ है त। म तपाईँलाई त्यो खुट्टामा बाँधेको भरे घरमा गएर देखाउने छु। अहिले भने चाहिँ म आएको छु सोत्तर लिनको लागि है, गाई र बाछाको लागि। अलिकति सुक्खा पनि राख्नुपर्ने हुन्छ, त्यसै कारण है अलिक छिटो गर्नुपर्छ जस्तो छ, नभए त पानी पर्ला जस्तो भइरहेछ नि त। अलिकति स्पिड बोल्ने बानी छ, जस्तै मैले तपाईँहरूलाई त्यो भिडियोमा देखाएँ नि, सबै सर्टकटमा देखाएको हुन्छु के। अब लङ बनाउँदा फेरि धेरै लामो हुन्छ हाम्रो भ्लग। यदि तपाईँहरूलाई लङै मनपर्छ भने कमेन्ट गर्नु सक्नुहुन्छ हजुरले होइन। लङै मतलब सबै त्यो प्रोसेस देखाउँछ नि त, त्यो ब्याएकोहरूदेखि लिएर सबै प्रोसेस देखाउँछ। जस्तै हामीले के के रोप्दाखेरि त्यो फर्स्टमा खनेकोदेखि लिएर रोपेकोदेखि लिएर सबै लामो प्रोसेस चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, त्यस्तो चाहिन्छ है त भन्नु होला है। म त्यस्तै कुराहरू देखाउने छु हजुरहरूलाई, अलिकति लामो पारामा देखाउने कोसिस गर्नेछु। अब चाहिँ म यो छ नि, यो अमला पानी, के भन्छ यो, हामी अमला भन्छौँ है, पानी अमला भनौँ, यो चाहिँ लान लागि आएको छु। यो चाहिँ अलिक खाँदैन हाम्रो गाईले, नभए त अरू सब खान्छ कि, यो चाहिँ सोत्तर हुन्छ, नभए त अरू सबै खान्छ। अम्बो कत्रो हावा चल्यो यार। दामी भिज्यो गाइस, दामी है। सो वेल, हतार हतार घर आउनु पर्यो है तलबाट, किन भन्दाखेरि पानी डर्कै पऱ्यो कि। त्यो पानी परेको क्लिप्स हेर्नु होला है त हजुरहरूले। तिस भिज्यो नि हौ भिज्न पनि। फेरि छर्के पानी पऱ्यो क्या, छर्के पानी पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु नि, यसो नि घरको भित्ता डाङ्नु भिज्यो है त। सो फिलहाल भने चाहिँ फेरि घाम लाग्न सुरु भइसकेको छ हो। आज के भन्नु, हाम्रोमा मौसम यस्तै हुन्छ। चिया खानुपर्छ, लु चिया खाऊँ, चिया खाऊँ। चिया खान अझ। खोइ कहाँ छ? ए अझ त भर्खर भर्खर चाहिँ नभए हप्तामा एक्लै 3 किलो चिनी सक्ने मान्छे हो, सुगर भयो अरे होइन अझ?
हप्तामा 2 केजी, 2 केजी त कम्ती हुन्छ अरे।
त्यो 3 किलो भन्दैछु त अन्त।
अब यतै बेच्दा भयो।
आज चाहिँ खाइँदैछ नुनको चिया है। सो वेल, यहाँ भने चाहिँ बाबाले अलिक मर्मत गर्नुहुँदैछ है हाम्रो यहाँ गाईको गोठलाई। बुइनी चाहिँ यहाँ सुतिरहेको छ। बुइनी, ओ बुइनी, ओ बुइनी सुतेको? र मैले पनि अलिक सोत्तर लिएर आएको छु है त। अलिकति सोत्तर ल्याएँ, अलिकति बाख्रालाई घाँस ल्याएँ झार। सो वेल गाइस, अहिले भने चाहिँ बहिनी आइसकेको छ, अजाकोमा गएको थिएँ। अजाले पठाइदिनु भएको बिस्कुट है, मेरो one of the favourite biscuit है त। म सधैँ अजाकोमा जाँदाखेरि यस्तो दिनुहुन्थ्यो है त अजाले।
र अहिले भने चाहिँ गाइस म आइसकेको छु अजाकोबाट है। र पर्सि भने चाहिँ मेरो एक्जाम एज युजुअल मैले भनिरहेको छु है। र यहाँ भने चाहिँ खोले पाकिरहेको छ हाम्रो तिल्कु म्याडमको लागि है।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने छ गाइस हाम्रो मोमो है, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ चिकन मोमो हो है। र यहाँ छ कर्ची मर्ची, यति नै छ। खाने चाहिँ बहिनी र मम्मी र म मात्रै हो, बाबा अलिक खाएर सुतिसक्नु भएको छ है त। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.